यतिखेर अब वेस्ट इन्डिज र नेपालको दोस्रो T20 series सकिसकेको छ। नेपाल पराजित भएको छ दोस्रो T20मा पनि। पहिलो T20मा नेपालले जितेको थियो। सिरिज चाहिँ अब एक एक अङ्क बाँडिएको छ सिरिजमा। यतिखेर अब टियु मैदान, क्रिकेट मैदानबाट दर्शकहरू बाहिरिने क्रम जारी छ।
ठिक छ, आजको नराम्रो गेम त थिएन, राम्रै गेम थियो नेपाली टिमको।
हजुर, मेरो नाम सीता लम्साल, केउरेनी देवचुली 3। मेरो पाइल्सको समस्या थियो आजभन्दा 26-27 वर्ष अगाडिदेखिकै। पहिला वैदिक आयुर्वेदिक लाइन चोक भरतपुर पत्ता लगाएर लाइन चोक रहेछ यसको। अहिले पुस महिना गएर अनि अपरेसन गरेर आएको। अपरेसन गरेदेखिबाट एक महिना त मुख बारेँ, उहाँहरूले दिए अनुसारको औषधि खाएँ, अनि त्यही अनुसारले मुख बारेको, त्यहाँबाट ठ्याक्कै सन्चो भयो अहिले त।
आशा थियो कि लास्टसम्म अझै राम्रो हुन्छ कि भन्ने, तर हामीलाई विकेट कम भएको कारणले गर्दाखेरि चाहिँ हामीले हार बेहोर्नु पर्यो।
विकेट बचाउन नसक्दा
हार बेहोर्नु पर्यो। तर पनि खेलाडीहरूले हाम्रो मन जितेका छन् खेल खेलेर।
अब वर्ल्ड कप
यो गेममा जे जस्तो भए पनि अब आउने वर्ल्ड कपमा चाहिँ हाम्रा नेपाली खेलाडीहरूले राम्रो खेल्नेछन् भन्ने हामी आशा गर्दछौँ सम्पूर्ण नेपालीहरू, होइन भन्दै आजको यो गेम यहीँ समाप्त भएको छ।
फेरि अर्को गेमको लागि हौसला दिन आउनेछौँ पक्कै पनि।
फेरि अर्को गेमको लागि हौसला दिन आउनेछौँ हामी सम्पूर्ण नेपालीहरू, हामी बेरोजगारीहरू, होइन? ल टाटा बाई बाई। रोजगार भएको को यहाँ आएर बसेको छ? ल जाऊ। भाइरल हुन्छ क्या भाइरल।
मैले यस्तो थाहा पाएँ।
एभ्री प्लेयरलाई उति नै लेभलको सम्झिनुपर्छ क्या। दुईजना प्लेयर जाँदैमा चाहिँ सिधै टिम नै ढल्छ भन्ने होइन।
यतिखेर अब हामी टियु मैदानबाट बाहिरिने क्रममा छौँ।
नेपालको लागि एउटा अपर्च्युनिटी थियो, ठुलो कन्ट्रीसँग खेल्ने एउटा ठुलो होइन सपना बोकेको थियो कि हामीले सोचेको थिएनौँ सपनामा कि हाम्रो देश एउटा वेस्ट इन्डिज जस्तो ठुलो इन्टरनेसनल खेलेको के भन्छ यो प्लेयरहरूसँग कहाँ खेल्न पाउँछ, लाइक उनीहरूसँग आफ्नो त्यो पनि होम ग्राउन्डमा आएर हाम्रै नेपालमा आएर हामीले तिनीहरूलाई लाइभ हेर्न पाउँछौँ, यो सोचेको थिएन। हामीलाई भनेको एउटा सपना जस्तै थियो त्यो आज होइन एउटा सपना साकार गरिदिएको छ हाम्रो रोहित पौडेलजी कप्तानको टाइममा। जस्तै कि हाम्रो पहिला पारस दाई हुनुहुन्थ्यो, उहाँको टाइममा नभएको कुरा अहिले चाहिँ भइदिएको छ। एकदम प्राउड फिल गर्छौँ होइन हामीले चाहिँ नेपाल क्रिकेटको लागि।
मैदानमा कस्तो खेल्यो हिजो त हामी।